आजको भिडियोमा छ फुल अफ सरप्राइजेस। म्युजिसियन आर्टिस्टहरूले नेपालमा कति कमाउनुहुन्छ?
घ्याम्पे पुरै च्याम्पियनले चाहिँ कति पैसा कमायो त अहिलेसम्म युट्युबमा मात्र?
आज हामी गेस गर्दैछौँ 6 जना कन्टेस्टेन्ट। कसैले करिब 2 लाख कमाउनुहुन्छ, कसैले मात्र 10K। उनीहरूलाई एसेन्डिङ अर्डरमा लाइन अप गर्नुपर्नेछ। So sit tight, grab your popcorn and enjoy the video.
1 लाखको अफर गरेर होइन, तपाईँहरूमा कतिजनाले चाहिँ त्यो आफ्नो गरिरहेको काम चाहिँ छोड्नुहुन्छ ल भनेपछि?
डिपेन्ड्स अन काम चाहिँ के हो।
त्यो त आउने होइन होला, यतिकै होला।
Dead. So what is up भनिसके, रुङ्गी टाइम is आइसकेको छ। रुङ्गी टाइम is back. रुङ्गीले जे गर्छ बबाल गर्छ अबदेखि है। यति भन्दै let's welcome आजको हाम्रो guest Big Crazy, Big Crazy in the house.
Yes sir, yes.
All good man यार, बसौँ न प्लिज।
Please, please.
So आफ्नो बारेमा अलिकति केही भनिदिनु नि त अडियन्सलाई। अब भनिराख्नु त अभियसली पर्दैन, तै पनि।
ए कम दाइ, मेरो नाम चाहिँ क्रिजन, नाम म्युजिकल आर्टिस्ट है, अनि म्युजिक गर्दैछु दाइ अहिले। अनि त्यही हो, त्यही सिम्पली अब त्यही त हो दाइ, अब मेरो बारेमा के भन्नु म अरू?
मसँग एउटा फुद्दु क्वेसन छ, don't laugh है।
ए प्लिज।
लिलहरूको जमानामा बिग क्रेजी चाहिँ किन, बिग चाहिँ किन?
Big guy, big guy दाइ, कम अन।
हो। सो आर्टिस्टले चाहिँ पैसा कसरी कमाउँछ नेपालको कन्टेक्स्टमा?
नेपालको कन्टेस्टमा दाइ
Is it Spotify?
Yeah everything. अब डिस्ट्रिब्युसन त अब अफकोर्स भइहाल्यो होइन, डिस्ट्रिब्युसन युट्युबहरू अब सबै त्यसमा एउटैमा पऱ्यो, प्लस सोजहरू भयो होइन। अब अझ नेक्स्ट अलि नेक्स्ट लेभलमा अलिकति गेम खेल्यो भने चाहिँ अब मर्चहरू एभ्रिथिङ होइन। त्यही अलिकति त्यही हो, अब आर्टिस्टमा डिपेन्ड हुन्छ दाइ, अब कसरी त्यसलाई उसले लिएर जान्छ होइन। होइन, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
सबैले यो घुमाएरै भनिदिने क्या ठ्याक्क। मलाई आइडिया चाहिँ छ है, तर ठ्याक्क आर्टिस्टकै मुखबाट सुन्नु पायो भने रमाइलो हुन्छ।
हजुर हजुर
सो बेसिकली एउटा क्वेसन सोध्छु, एन्सर दिनु मन छैन भने नदिँदा पनि हुन्छ।
हजुर, हुन्छ हुन्छ हुन्छ।
घ्याम्पे पुरै च्याम्पियनले चाहिँ कति पैसा कमायो त अहिलेसम्म युट्युबमा मात्र, ओन्ली इन वान प्लेटफर्म, अरू प्लेटफर्मको कुरा नगरौँ। मैले रिसेन्टमा सुनेको पनि छु स्पोटिफाईले बेस्ट पे गर्छ भनेर पनि सुनिरहेको छु।
युट्युबमा या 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 दाइ, यस्तो हुन्छ दाइ, अब हाम्रो ठिक छ दाइ, अब यस्तो अब ठ्याक्क कस्तो हुन्छ, ठ्याक्क अब यस्तो हुन्छ दाइ, हामीले त A please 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 please.
Let me guess, let me guess, let me guess, let me guess है। 15 माथि छ।
15 माथि
15 लाख माथि छ नेपाली।
नेपाली त्यो सबै गरेर डिस्ट्रिब्युसन एभ्रिथिङ गरेर युट्युबको मात्र, युट्युब त्यति त छैन दाइ त्यस्तो।
होइन होइन होइन, युट्युबको मात्र। 8 लाख माथि छ, 8 लाख माथि छ।
या मेबी अराउन्ड त्यही अनुसारको त्यही अराउन्डमा हुनसक्छ दाइ।
सो तपाईँहरू पनि मोटिभेट हुनु यसले है, तपाईँहरूको प्यासन केमा छ त्यसलाई चेज गर्नुहोस्। एउटा म्युजिक भिडियोबाट 8 लाख माथि भनेको not a joke नेपालको सिनेरियोमा
ए not a joke. अब यस्तो दाइ, अब इन्भेस्टमेन्टमा त्यसमा 3, 4, 5 लाख अब कति हुन्छ त्यसमा खर्च हुन्छ दाइ होइन।
हो।
प्लस अब कस्तो भने चाहिँ मेन भनेको अडियन्स कमाउनु त हो होइन, पैसा भन्ने कुरा आइहाल्छ होइन, अहिलेको टाइममा अडियन्स कमायो वाइल होइन, अनि त्यो कुरा चाहिँ दामी हो भनौँ न अफकोर्स।
हो, स्योर स्योर। अनि मैले यो एउटा र्युमर सुनिरहेको हुन्छु क्या, अब मैले पनि एउटा म्युजिक भिडियो त प्रड्युस गरिसकेँ है।
हजुर हजुर।
सो भातको खर्च चाहिँ सबसे बेसी हुन्छ अरे हो, is that true?
अब दाइ अब खाना अब क्र्यु त्यत्रो क्र्यु हुन्छ होइन, अब खानासाना यताउता गर्दाखेरि खर्च हुन्छ दाइ।
हो।
अब प्रडक्सनको छुट्टै होइन, अब खानाको छुट्टै, अब त्यो गर्दाखेरि ठिकठाकै हुन्छ खानाहरूमा पनि यताउता।
सो एउटा कुरा चाहिँ अनि अर्को के छ भने लाइक तिम्रो सबसे महँगो म्युजिक भिडियो चाहिँ कुन थियो? सबसे महँगो अहिलेसम्मको?
म्युजिक भिडियो अहिलेसम्म म्युजिक भिडियो मैले अब गर्न लागेको चाहिँ छु एउटा राम्रो अब होइन, त्यो फर्दर एउटा छ। अहिलेको मैले लास्ट टाइम गरेको घ्याम्पे पनि थियो, तर त्योभन्दा अगाडि पछि चाहिँ टाइम टाइममा भन्ने गरेँ होइन, त्यसमा पनि अराउन्ड त्यही 4-5 जस्तै नै भेट्यो भनौँ न, त्यस्तै भएर।
4-5 है, नाइस नाइस इन्भेस्टमेन्ट।
या
त्यही मैले पनि प्रड्युस गर्दाखेरि थाहा पाएको कुरा चाहिँ 4 लाख माथिमा चाहिँ राम्रो म्युजिक भिडियो बन्छ, 4 लाख तलमा चाहिँ it's tight video, tight budget.
या या दाइ, tight Video. Yeah yeah
अब चाहिँ के गरौँ भने सानो एउटा गेम खेलौँ न त है।
खेलौँ न दाइ,
तिमीसँग रेडी छ नि तिम्रो?
रेडी छ नि केटाहरू यार है।
ल्याइदेऊ त, ल्याइदेऊ त। के छ यार मेरोमा त अब। ल let me start है त।
या या दाइ,
पपुलर छ, मेल हो,
होइन होइन दाइ, फिमेल पनि होइन, मान्छे होइन,
फिमेल हो, मान्छे होइन, एनिमल नेचर भाइले चिम्पान्जी दियो कि क्या हो यार? चार खुट्टामा हिँड्छ,
चार खुट्टामा हिँड्छ, चार खुट्टामा पनि हिँड्छ दाइ। एउटा कार्टुन क्यारेक्टर हो दाइ।
ए, कार्टुन क्यारेक्टर हो।
या।
ल, कार्टुनै म धेरै हेर्दिनँ नि त।
तर फेमस हो दाइ, यो वाइल्ड फेमस हो।
म यो गेममा नराम्रो रहेछु, म सबै अडियन्सलाई माफी माग्नु चाहन्छु। यो गेम मैले लिएँ तर मै लुवाट रहेछु यो गेममा। सो बेसिकली स्कुबी डुबी do.
ना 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 दाइ, ना ना ना।
यत्रो गेस।
अब एउटा हिन्ट दियो भने त अहिले थाहा पाइहाल्छ फेरि यार त्यो।
प्लिज देऊ न यार भाइ, देऊ देऊ देऊ।
दुईवटा कान छ दाइ, दुईवटा कान, यस्तो लामो लामो कान छ क्या। कमन ल।
बग्स बनी।
ना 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 ना, सानो छ तर त्यो सानो छ होइन, सानो छ अनि लामो लामो कान छ दाइ, हेर्नु होइन, पुच्छर पनि मा ठाडो ठाडो छ होइन, तिखो तिखो छ पुच्छर पनि। कमन ल दाइ।
ए, पिकाचु।
ए।
कस्तो गाह्रो यार यो त। पसिना निस्क्यो यार मेरो त। पिकाचु हो। क्रिएटिभ यार, धेरै सोचेर दिएछ यार उसले त।
के दिउँ भनेको अब, ल ल, कमन दाइ।
ल, तिम्रो पालो, तिम्रो पालो।
दाइ ल, केटा हो केटी हो?
100% केटा हो।
केटा हो होइन दाइ? आर्टिस्ट?
Artist, yes.
आर्टिस्टै हो?
Yes.
अनि जस हाम्रो चिनजानमै नेपालकै आर्टिस्ट होला।
नेपालकै आर्टिस्ट। यो त सकिए जस्तो लाग्यो, यो त सुरु हुनुभन्दा अगाडि नै सकिए जस्तो लाग्यो यार।
ओके त दाइ, ड्रेड छ, ड्रेड लक छ कि छैन?
समटाइम्स छ, समटाइम्स छैन।
समटाइम्स छ अनि समटाइम्स
समटाइम्स छैन। एकचोटि उहाँले कपाल मुन्डाउनु पनि भएको थियो जस्तो लाग्यो मलाई, कपाल पुरै छोटै काट्नु भएको थियो जस्तो लाग्यो।
एसटी।
मैले त धेरै सजिलो ल्याएछु नि यो त यार। अब हामी मेन राउन्डतिर जानेछौँ। मेन राउन्डमा चाहिँ आज हाम्रो क्रिज and big Crazy is a great artist, but see, let's see उसको डिटेक्टिभ स्किल्स कति छ। Are you excited for next round?
I'm super excited.
ल, let's do it त्यसो भए।
Come on, come on दाइ, ल।
ल, क्रिजीले कस्तो ध्यान दिएर हेरेको क्या।
हेर्दैछु यार।
अझै त यो त बहुत रमाइलो रहेछ त यार।
Come on.
So अब चाहिँ के हुँदैछ भने बिग क्रिजीले गेस गर्नु पर्यो उहाँहरूको स्यालेरी पत्ता लगाएर एसेन्डिङ अर्डरमा from lowest to highest, lowest उतापट्टि, हाइएस्ट यतापट्टि बनाउनु पर्यो। तपाईँले क्वेसनहरू सोध्नु पाउनुहुन्छ तर डाइरेक्ट स्यालेरीवाला क्वेसनहरू, कति कमाउँछु, जब के हो, त्यो सोध्नु पाएन।
पाइँदैन।
तपाईँहरूले पनि ढाँट्नु चाहिँ भएन, तर उसले जब र स्यालेरीको बारेमा सोध्यो भने नभन्ने। Let's start with the questions.
Let's start, let's start दाइ। सो मर्निङ के छ होइन, मर्निङ रुटिन्सहरू हुन्छ नि?
So my daily routine, wake up चाहिँ मेरो 7 एएमदेखि सुरु हुन्छ। I early wake up most of the time, त्यस्तो केही हुँदैन, but if I wake up earlier 7 like, then 30 hours I usually scroll what's getting on news and all, and after that get up, have the breakfast, see what's going on and begin the day.
म चाहिँ 6 बजे उठ्छु, 6, 6:30 बजे।
खतरा रहेछ man।
अनि 7 बजीदेखि जब जान्छु, अनि त्यसपछि 3 बजेपछि अर्को काम गर्छु फेरि म।
ए हो, ओके।
दुइटा काम गर्छु म।
दुइटा, ए नाइस ल।
म चाहिँ 7, normal 7, 6:30।
Please please please.
6:30, 7तिर उठ्छु अनि नर्मली के ट्रेन्डिङ छ त्यस्तै हेर्छु अनि त्यसपछि डे स्टार्ट गर्छु।
म चाहिँ 8, 8:30मा उठ्छु। अनि बिहान अब ब्रेकफास्ट अनि त्यसपछि बल्ल अनि के गर्ने प्लान हुन्छ, बल्ल त्यसपछि प्लान गर्छु।
ओके, ल ल, प्लिज।
मेरो पनि लगभग सेमै हो, 8देखि 9 बजी हो। यसो 1 घन्टा जति मोबाइल चलायो, अनि त्यसपछि काममा जाने, अनि बेलुका नि मोबाइल चलाउने, त्यही हो।
म चाहिँ 5:30मा उठ्छु।
5:30?
हजुर, 30 मिनट फ्रेस हुन्छु अनि मेरो कलेज छ, म कलेज जान्छु।
के लाग्यो?
मलाई चाहिँ यस्तो लाग्छ, ड्रेसबाट हाम्रो ब्रदर चाहिँ मलाई अब कलेज IT student हो जस्तो लागिरहेछ मलाई। ठ्याक्क सेकेन्ड नम्बरको अब दाइ चाहिँ मलाई अलिकति त हुन्छ नि, अलिकति बिजनेस समथिङ बिजनेस नि, बिजनेस।
दिमाग चाहिँ पुरै युज हुँदैछ, तर म केही रिभिल गर्दिनँ, मलाई सब थाहा छ।
हाम्रो ब्रदर पनि एकदम वेल ड्रेस हुन्छ नि, एकदम पर्सनालिटी वाइज पनि उहाँ पनि जस्ट एकदम मलाई समथिङ कर्पोरेट टाइप्स हुन्छ नि, अलिकति होइन, अलिकति IT सम्बन्धी नै हुनसक्छ जस्तो लागिरहेछ मलाई। उयो चाहिँ मलाई झुक्काइरहेको छ।
दुईवटा जबमा चाहिँ झुकेको त्यो कन्फ्युज हुन्छ।
दुईटा दुईटा जब हो नि त है, होइन?
भाइको बारेमा के सोच्नु?
भाइ चाहिँ अलिकति हस्लरै हो मान्छे पनि होइन है, हस्लर त हस्लरै हो। म त्यो चाहिँ म मान्छु होइन, तर अब आज चाहिँ कम्युनिकेट गरौँ न होइन।
Is it tough? यो लाइन अप टफ छ?
50-50 दाइ, 50-50 है। म स्टिल गेस चाहिँ गर्न सक्छु जस्तो लागिरहेछ है।
तिन चान्स छ है तिमीसँग।
तिन चान्स मात्र, तिनवटा मात्र क्वेसन सोध्नु पाउँछ?
होइन, भन्नाले तिनचोटि मात्र लाइनअप मिलाउनु।
ए ओके, अनि त्यसपछि लक गर्नु पऱ्यो मैले।
त्यस पछाडि लक गर्नु पर्यो अनि राइट कि नो उहाँहरूले आफ्नो।
ओके, ल ल या म के भन्थेँ या डेट होइन, डेट रिलेसनसिपमा छ कि छैन यार हाम्रो भाइ? Hello brother, please.
I am single for
Single, A okay man. दाइ त बिहे गरिसक्नु भएको छ है? Hello brother, please.
म चाहिँ रेडी टु गो हो।
Got you, got you, got you.
Recently engaged हो।
Engaged, nice, nice, nice.
Congratulations,
Congratulations, please, please, please.
Recently breakup.
यो मान्छे लास्ट सस्पिसियस छ यार। म लागु त हाल्छु। भाइ, go on.
She was not in my priority list.
What's the most expensive spot भनौँ न, एउटा ठाउँ चाहिँ अब मतलब अब हजुरहरू जानु भएको हुन्छ नि, अब डेटमा हुनसक्छ, अब साथीभाइहरूसँग भनौँ न।
म अहिलेसम्म त्यस्तो ठाउँ गएको भनेको एउटा एलओडी गएको छु होला।
एलओडी है, ओके।
त्यसपछि त्रिसारा, त्यही हो।
Okay, yeah, of course. दाइ प्लिज, कहाँ लिएर जानुभएको छ तपाईँले भाउजूलाई?
भाउजूलाई।
म त त्यो क्लब भन्दा नि भनौँ न त्यो घुम्नै अब एकचोटि मुस्ताङ र उता मुगु राराताल।
राराताल हो, पैसा लाग्छ है त्यहाँ।
भनेपछि 80 80, 1 लाख गइसक्यो।
पैसा लाग्छ है। लागिसक्यो।
रारामा 1.5 लाख गइसक्यो। That's one. This is यो त बहुत रमाइलो रहेछ त यार।
रमाइलो रहेछ त यार।
मेरो चाहिँ हायत।
हायत।
पोखराहरू गइरहेको।
पोखरातिर।
चिल आउट लाग्छ।
Chill out.
Favourite place पनि हो।
म चाहिँ एक्सपेन्सिभ महँगो चाहिँ दाइहरूसँग सोल्टी होटल, एभरेस्टहरू चाहिँ गएको थिएँ एक्सपेन्सिभ।
त्यहाँनिरको कफी कति पर्दो रहेछ?
दाइहरू तिरेको।
So my take is Rokpa Guest House Bar and Lounge.
कारे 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 कारे।
Rokpa Guest House Bar and Lounge. Yeah, it's quite expensive.
Coffee कति रुपियाँ छ त्यहाँ?
कफी खाइन।
भाइ, यो मान्छे डेन्जर छ यार, यो मान्छे डेन्जर छ यार। त्यो एक्सपेन्सिभ चिज के खायो तिमीले भन नि त?
स्पेगेटी।
गेस्ट हाउसमा स्पेगेटी खाइदियो।
रोक्पा गेस्ट हाउसमा स्पेगेटी खायो तिमीले? भाइ, लास्टमा हाल्छु अहिले कस्तो।
Big shout out to Kalyan Rai.
Kalyan Rai, come on, come on, man. अति अति गुड भाइ, गुड भाइ म्यान है, मजा आयो। तर लास्टमै हाल्छु तिमीलाई।
So it's time to decide. एउटा सानो लाइनअप चाहिँ ट्राई गरी हेरौँ है त।
ओके, लाइनअपमा लिएर जानु पर्दाखेरि है, ब्रोलाई त म उता लिएर जान्छु एकचोटि उता, त्यसपछि भाइलाई ल है सेकेन्डमा सेकेन्डमा।
यता कि यता, क्या रमाइलो लागिरहेछ।
दाइलाई, दाइको ठेक्कापट्टा नि गर्छ जस्तो छ कि।
हो कि क्या हो, तर त्यो सोध्नु पाइँदैन है।
ल तपाईँलाई चाहिँ म होइन, ल तपाईँलाई यतापट्टि बस्नु न फोर्थमा है त, फोर्थमा बस्नु। ल दाइलाई यतापट्टि ल्यायौँ है एक लट। ल let's lock.
Let's lock.
है।
तपाईँलाई चाहिँ किन उसलाई चाहिँ त्यहाँ पठाउनु भएको?
मलाई सस्पिसियस लागेको त्यो मान्छे अलिकति हुन्छ नि अलि।
है, हात पनि भाँचिरहेछ।
नोटिसै गर्दैन मैले। जे पनि अलिक त ग्रुपवाला कुरा भयो नि त त्यहाँ, हो कि होइन भन्नु न? त्यसको ब्रदरको चाहिँ अलिकति ग्रुपवाला कुरा बेसी भइदियो क्या होइन।
त्यसले चाहिँ तपाईँलाई बाध्य बनायो त्यहाँ।
बाध्य बनायो।
लिस्टमा राख्नुको लागि बाध्य बनायो।
यस्तो म ग्रुप पर्सन हो नि त, एक्लै भन्दा नि ग्रुपमा इन्जोय गर्छु म चाहिँ।
ए होइन होइन, पाएँ यार त्यो पनि है।
अनि हाम्रो भाइलाई चाहिँ किन सेकेन्डमा? कल्याण राई गेस्ट हाउसको नाम के रोल्पा गेस्ट हाउसलाई चाहिँ किन?
रोल्पा गेस्ट हाउस। अलि यो भाइ फेरि अलिकति हुन्छ नि, अलि मेरो त्यस्तो भाइहरू छ कि अलिकति अलि हुन्छ नि, देख्दाखेरि अलिक सोझो तर वाइल्ड हानिरहेको हुन्छ कि अलिकति होइन,
वाइल्ड हानिरहेको।
हुन्छ नि, अलिकति आइटीवाला अलिक हुन्छ नि, अलिकति वेबको कामहरू गर्ने हुन्छ नि भाइ चाहिँ मलाई त्यस्तै लाग्छ कि लागिरहेको छ कि किन हो उसको अलिकति।
ए, यता हाम्रो थर्ड नम्बर, तिमी खुसी नभए तिमीलाई।
थर्ड नम्बरको भाइ
So are you happy with this line up?
तिन चान्स छ नि मसँग।
तिन चान्स छ, तर यो चाहिँ राइट हो कि रङ हो भनेर अहिले हामी भनिदिन्छौँ।
लक।
लकड इन। फर्स्ट चान्स तपाईँको उड्छ है यस पछाडि।
हुन्छ, लक गरिदिउँ ल भाइ।
So this is incorrect.
Incorrect.
Result time and big क्रेजीले चाहिँ दुईजना मात्र मिलाउनु भएको छ। So let's start with another round of questions.
चस्मा खोल्छ लुगामा, सुजमा हुन्छ नि, फेभरेट एकदम ब्रान्ड चाहिँ एकदम कुन चाहिँ मनपर्छ?
ब्रान्ड भन्दा नि I just कुनमा सुहाइरहेको छ त्यही लाउँछु म।
ओ nice.
Same as him.
मेरो पनि यस्तै हो।
सबको यस्तै रहेछ।
कुन सुहाउँछ त्यही लिने हो।
जुन सुहाउँछ त्यही किन्ने हो।
नर्मली लुगामा चाहिँ यसो हेरेर अनि सुजमा चाहिँ नाइकी।
कतिवटा जोर्डन छ त नि अनि?
तिनवटा जोर्डन छ।
तिनवटा अथेन्टिक जोर्डन्स, ए नाइस। ल ओके।
म चाहिँ जेन्स पार्क मनपर्छ, नेपाली जेन्स पार्क भयो नेपाली ब्रान्डमा, नत्र अब नाइकीहरू।
मलाई त मतलबै हुँदैन, उताबाट किनेर ल्याउने हो, जे किनेर ल्याइदियो त्यही लाउने हो।
ए भाउजूले किनेर ल्याइदिनुहुन्छ?
होम मिनिस्टरको चल्छ होइन त भने चाहिँ।
भनेपछि।
तपाईँले मलाई चाहिँ सोध्नु भएन, मलाई चाहिँ कोर थ्योरीको लुगाहरू मनपर्छ। No logo, no noise, no nothing. आजको टाइटल स्पोन्सर पनि उहाँहरू हुनुहुन्छ। सो तपाईँहरूले कमेन्टको लिङ्क क्लिक गरेर अफोर्डेबल प्राइसमा क्लोथ्सहरू पर्चेस गर्न सक्नुहुन्छ। प्लिज कोर थ्योरीलाई माया गरिदिनु होला।
आज बेलुका गएर भन्छु नि म घरमा।
अहिले जति अब तपाईँहरू जे जेमा काम गर्दै हुनुहुन्छ, तपाईँको मन्थली इन्कम जे जस्तो छ, ल 1 लाखको अफर गरेर होइन, तपाईँहरूमा कतिजनाले चाहिँ त्यो आफ्नो गरिरहेको काम चाहिँ छोड्नुहुन्छ ल प्लिज?
आमा, क्या फास्ट! अरू कसैले नछोड्नु हुने काम।
अरू कसैलाई भनेपछि
डिपेन्ड्स अन काम चाहिँ के हो।
त्यो त आउने होइन होला, यतिकै होला।
Dead dead.
यार, यो त कसम सक्दिनँ यार।
तिमीले फेरि दाइलाई आफ्नै छेउमा ल्याइराखेको।
भनेको त यार।
दाइको नाम के भन्नुभयो?
दाइ, तपाईँको नाम के?
ए, डम्बर जोशी।
डम्बर जोशी हो। ल दाइ, लाइनअप मिलाऊँ अलिकति।
ओके ल, नेक्स्ट चान्स क्रिजेनको युज हुँदैछ है। यसमा पनि मिलेन भने चाहिँ उसँग लास्ट चान्स बाँकी हुन्छ।
एउटा मात्र चान्स हुन्छ है। दाइ, तपाईँ यता जानु, तपाईँ यता आउनु ल, तपाईँ यता सिफ्ट हुनु ल।
Satisfied with line up?
ठिक छ ल।
लक।
फुल सोचेर यार।
लक।
त यार गाह्रो बनाइदियो मलाई कसम। Lock lock lock, come on.
दुईजना मिलेको छ।
दुईजना मिलेछ?
दुईजना मिलेको छ। अब लास्ट चान्स बाँकी छ। Let's see, क्रिजेनले तिनजना पनि मिलाएन भने त।
दुईजना चाहिँ मिल्यो।
दुईजना मिलेको छ। I am not telling कुन कति मिलो, कहाँ मिलो, तर दुईजना मिलेको छ।
मलाई थाहा भइसक्यो को को मिल्यो। को कोले मतलब हुन्छ नि अब यो इन्भेस्टमेन्टहरू, यो ट्रेडिङहरूमा को कोले गरेछ? सेयर गरेर तिमीले नि।
कस्तो तिमी पनि दिएको, तिमी पनि।
भाइ यार।
मैले नि आइपिओ मात्रै भर्ने हो, 6 वर्ष जति भइसक्यो, वर्षको एउटा बढ्छ, छवटा जति भएको छ।
छवटा जति त छ।
म चाहिँ पहिला ट्रेडिङ पनि गर्थेँ, अनि लास्ट टाइमको क्र्यासमा मनी क्र्यास भयो।
Oh no.
कति डुब्यो तपाईँको?
समथिङ।
ए म पनि कस्तो अमाउन्ट सोधेको है, झन्डै मैले मेरो फर्मेट बिगारेँ यार।
दुइटा मात्रै मिलेछ है अहिलेसम्म मेरो।
अँ।
दुइटा मात्रै मिलेछ भनेपछि यार।
6-7 हजार डुब्यो भने।
ट्र्याप ट्र्याप हानिरहेको छ मलाई।
तिमीलाई सबले ट्र्याप।
सबले ट्र्याप हानिरहेको छ। हाम्रो भाइ लास्ट सिरियस भइसकेको छ दाइ, कस्तो
लकड इन, लकड इन, लकड इन भइसक्यो।
लकड इन भइसक्यो है।
फन एक्टिभिटिज गर्न चाहिँ कतिको गइराख्नुहुन्छ तपाईँहरू?
How frequently, जस्तो हप्तामा कतिचोटि आउटिङ जानुहुन्छ?
आउटिङ, या।
महिनामा त्यही।
महिनामा होइन हौ भाइ, हप्तामा।
हप्तामा गइन्छ एक दुईचोटि।
म हप्ता हप्ता फुल डे।
बाहिर खाने हो?
हप्तै बाहिर। आफ्नो पैसाले खान्छौ कि अरू?
आफ्नै पैसाले।
म सोलोली चाहिँ बाहिर बाहिर खाने बानी छैन, तर इफ ब्रदरहरू साथीहरू कल गऱ्यो भने I'm there.
मेरो त खासै बाहिर गइदिनँ।
होम मिनिस्टरले जानै दिनुहुन्न होला।
त्यो सबै गयो भने चाहिँ महिनामा एकचोटि चाहिँ म चाहिँ यता गोठालो रिसोर्ट सुन्नुभएको?
छैन।
गोठालो रिसोर्ट?
हजुर।
कता?
एकचोटि भिजिट गर्नु होला, त्यहाँ लोकल कालिजहरू, ढेँडोहरू भनौँ न अर्ग्यानिक हिसाबको पाउँदो रहेछ कि।
फ्यामिलीसँग?
हानिसक्यो दाइले।
फ्यामिलीमा गोठालो रिजोर्ट होइन त दाइ?
गोठालो रिसोर्ट।
अनि त्यो बच्चाहरूलाई पनि खेल्ने स्पेस टन्नै छ, त्यही भएर मलाई चाहिँ मन पऱ्यो भएर चाहिँ उतै जान्छु।
दाइ।
झन् कन्फ्युज भयो यार अब त 100।
यो हप्ता चाहिँ हामी नर्मली 4-5 घुम्या घुमै छौँ अहिलेसम्म।
वहीँ मात्र रहेछ यार, स्टुडियोको स्टुडियोमै।
म नि दाइ यार खासै निक्लेको छैन अहिले।
मेरो चाहिँ लन्च प्रायः बाहिरै हुन्छ, अनि आउटिङ भनेर चाहिँ वर्षमै 3-4 चोटि।
वर्षमा?
बाहिर होइन होइन,
आउटिङ विदेश होला।
नै नै नै।
ए विदेश हो भने त अनि कहाँ होइन?
विदेश त ठिकै जस्तो लाग्यो मलाई।
आउटिङ भन्नाले अब अलिकति रिफ्रेसमेन्ट भनेर चाहिँ वर्षको दुईचोटि त्यस्तै हो, नत्र लन्चको कुरा चाहिँ
Just vacation type
लन्च चाहिँ विकमा 7 दिनै बाहिरै।
प्रायः सधैँ बाहिर भयो। अब त्यो
हायातमा होला।
कहिलेकाहीँ रोल्पा।
मान्दैन मान्दैन
रोल्पा गेस्ट हाउस जानै पर्ने हो यार।
मान्दैन।
यो सो सकेपछि हामी रोल्पामा गएर के स्प्यागेटी खानुपर्छ।
रोल्पा गेस्ट हाउस। दाइलाई चाहिँ डम्बर दाइलाई म सेकेन्डमा हाल्छु अहिले।
सेकेन्डमा हालिदिनु भएको डम्बर दाइले।
दाइ माइन्ड नगर्नु है।
अनि अनि अनि
ओके, हाम्रो ब्रदरलाई यतापट्टि साथ दिन्छु एक लट है।
कस्तो खुसी भएको ब्रदर।
है, भाइलाई यतापट्टि सार्छु ल, उतापट्टि धाउँ ल होइन सारिदिनु होला।
ला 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 ला, ए भाइले त भएको पनि बिगाडे बिगाडे जस्तो लाग्यो।
हो र, होइन होला दाइ।
दुईवटा एकमा झरे जस्तो लाग्यो।
नाइ ठिक छ ब्रदर, तपाईँ यहाँ आउनु एक लट फेरि।
हो कि क्या हो, हो कि क्या हो?
है, अनि अब चाहिँ
दुई मिलो।
है, दाइ भाइलाई उतापट्टि जाऊ तिमी, भाइ तिमी आऊ तिमी है। नै नै, सेकेन्डमा सेकेन्डमा है।
हो कि क्या हो? अब म केही बोल्दिनँ।
लास्ट चान्स हो है त मेरो।
लास्ट चान्स हो।
ल दाइ ल, ए ए हो कि जस्तो लागेर चाहिँ मलाई।
अद्भुत, चारजना मिलिसकेको छ प्रेजेन्ट। गड टियर नपुगे पनि चारजना पनि गुड हो, गुड गुड। यतिलाई चाहिँ हामी के भन्छौँ भने उहाँ इन्सपेक्टर साहब नभए पनि सब इन्सपेक्टर हुनुहुँदो रहेछ तपाईँ। चारजनामा सब इन्सपेक्टर त दिनै पर्यो। सो तपाईँहरूको आफ्नो पोजिसनमा गइदिनु होला, रिभिल गरिदिनुहोस्। दुईजनामा मिस्टेक भयो क्या क्रिसेन।
हल्का हल्का है।
आयान बस्नेत र मेरो चाहिँ हिजोको भिडियोमा बहुत टक्कर पनि परेको रहेछ। मिस्टर बस्नेत हिजोको भिडियो हेर्नु भएको छैन भने हेरिहाल्नु होला, गएर चेक गरिहाल्नु होला। Pop the balloon fun guys plus एक दुईजना फाल्टो एडिसन बबाल छ। Ayan Basnet, please reveal your salary.
Salary अब फिक्स चाहिँ हुँदैन मेरो। अब युट्युबबाट पनि त कहिले 30 40 50 यस्तै हुन्छ, अनि अर्को कामबाट पनि 40 50 60।
Nice nice.
60 भनेपछि उसको स्यालेरी चाहिँ हामीले हाम्रो टिमले एक्सेस गर्दाखेरि चाहिँ 90K छ उसको स्यालेरी पर मन्थ।
nice.
प्लिज, उहाँ हुनुहुन्छ,
मैले मिलाएको छु नि।
उहाँ हुनुहुन्छ तपाईँहरूको आफ्नै चस्मा घरको सिइओ।
Yes sir. Go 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 go.
Please तपाईँको स्यालेरी रिभिल गरिदिनु होला।
मैले चाहिँ अब चस्मा घर बाहेक पनि मल्टिपल बिजनेसहरू गरिरहेको छु अनि
उहाँको अर्को ब्रान्ड पनि छ, ब्यागोरा।
मलाई थाहा थियो। मलाई थाहा
त्यो सँगसँगै अब अरू अरू नयाँ नयाँ भेन्चरहरू पनि आइरहेको छ। अब त्यो चाहिँ तपाईँहरूले अलिकति चाँडै नै देख्नुहुन्छ फन गाइजमै। मेरो अर्निङ चाहिँ अराउन्ड 150K plus. अब ऊ त हुँदैन तर 150K प्लसमा।
नाइस नाइस नाइस।
नेपालमा सस्टेन गर्नु गाह्रो छ है, तर एज अ बिजनेस ओनर।
त्यसमा पनि अब अप्स एन्ड डाउन्स धेरै हुन्छ, अप्स थोरै हुन्छ, डाउन्स धेरै हुन्छ होइन। पहिला आफूभन्दा नि अब टिम हेर्नु पऱ्यो। अब अराउन्ड यताउता गर्दाखेरि त्यो 150 पनि अब खातामा ए अकाउन्ट्समा देखिन्छ, तर ब्यालेन्समा त हुँदैन। अब त्यो फेरि कता गइसक्यो हुन्छ होइन, टिमको कहिले कहिले के के के, अनि अब त्यस्तै हो, हिसाब गर्दा मात्र त्यति हो भन्ने कुरा मात्र।
Nice.
Please तपाईँको नाम पनि भनिदिनु होला सबैजनालाई। उहाँ चाहिँ चस्मा घरको ओनर हुनुहुन्छ। तपाईँहरूले भिडियोमा देखिराख्नु भएको थियो पहिल्यैदेखि। आज चस्मा घर भनेर सुनि मात्र राख्नु भएको थियो, आज देख्नु पनि भयो उहाँलाई।
Yeah.
तपाईँको अटायर एकदम चार्मिङ भएर आउनु भएको छ है तपाईँ आज।
है, एकदम एकदम चिटी होइन, एकदम चिटिचट्ट परेर आउनुभएछ नि त, मतलब हो कि क्या हो टाइप्स त छ नि त होइन।
हो नि, तपाईँको सानो इन्ट्रो दिनु न प्लिज हाम्रो भ्युवर्सको लागि यो चाहिँ।
ए
मेरो नाम चाहिँ सञ्जीव अधिकारी। मैले चस्मा घर स्टार्ट गरेको चाहिँ 3-4 वर्ष भयो। अब हामीले चस्मा बेच्नु मात्र भन्दा पनि निडीहरूलाई एभ्री इयर हेल्प पनि गरेर आउँछौँ। अब चाँडै फन गाइजसँगै हाम्रो च्यारिटी पनि प्लान गर्दैछौँ हामी। अब चाँडै च्यारिटीको लागि पनि काम हुँदैछ। लास्ट इयर, लास्ट 3टा वर्ष नि गर्नु चाहिँ गऱ्यौँ, सानो रूपमा गरेको थियौँ। अब योपालि चाहिँ अब प्रपर रूपमा एउटा प्लान हुँदैछ। Stay tuned.
Yeah, nice, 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 come on.
Ion, केही थप्नु छ तपाईँलाई आफ्नो इन्ट्रोमा?
मेरो पनि त त्यही होइन, अब मेरो पनि त्यही हो, पैसा धेरै देखिन्छ तर खर्च पनि त्यही अनुसार हुन्छ। यो भिडियोमा खर्च
यो हात भाँचिँदाखेरि कति खर्च भयो तिम्रो ओभरअल?
अराउन्ड 1-2 को सकियो नि दाइ।
नाइस नाइस चाहिँ किन भनेको होला है मैले। प्लिज आफ्नो इन्ट्रोडक्सन दिइदिनु होला अनि आफ्नो स्यालेरी पनि रिभिल गरिदिनु होला।
दाइ, जोडान चाहिँ झुक्काइने मलाई भनेको।
तर ओजी नै हो है फेरि।
ए, त्यही त भनेको, त्यही त भनेको के।
ओए, त्यो त मैले अघिदेखि ओरिजिनल नै जस्तो लागिरहेको थियो क्या। कति कति कति, how much, how much?
लगभग $320, $350 हो। नेपालमा चाहिँ किन्दाखेरि नर्मल नेपालमा आफैले ल्याउँदाखेरि चाहिँ लगभग 45-50 जति पर्यो।
मेरो 5000 हो।
घर जाएगा अरे के भन्थ्यो नि एउटा, घर जाएगा।
तिम्रो पनि क्रेजी होला त सुज कलेक्सन त।
या दाइ, यो पनि, यो चाहिँ अस्ति हङकङबाट लिएको। यो चाहिँ के अरे, यही जोर्डन 42।
तिम्रो साइज कति हो? 40। ए, उसको घर गइराख्नु पर्ने। प्लिज
मेरो नाम चाहिँ सुभाष हो। अनि मेरो चाहिँ अकुपेसन चाहिँ नर्मली मार्केटिङ हो, लुकिङ आफ्टर डिफ्रेन्ट अब भेन्चर्सहरू पनि। नर्मली मेरो अहिले चाहिँ अब एज इन साथीकोमा हेरिरहेको छु। उ गर्नु पाउँछ?
के चाहिँ? ओ please please please.
के अरे नर्मली अहिले चाहिँ म मोफोन्समा हेरिरहेको छु मार्केट।
Big shout out to Mophones.
अहिले चाहिँ अब साथीको हो, प्लस अनि हामीले चाहिँ अब यो प्रब्लम चाहिँ किन, के अरे म चाहिँ किन जोडेको भन्दाखेरि नर्मली धेरै मान्छेहरूको चाहिँ फोनहरू चाहिँ कस्तो फोन किनिरहेको छु, कति प्राइस हो, त्यो चाहिँ थाहा हुँदैन क्या। अनि त्यसमा चाहिँ अब एकदम प्रब्लम मान्छे ठगिने हुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यसमा पनि अब इन्ट्रेस्ट आयो होइन। अनि साथीको पनि हेल्प गरौँ भनेर अनि डिफ्रेन्ट फ्रिलान्सिङहरू पनि अलिअलि गरेर आउँछु। नर्मली अहिले चाहिँ मेरो 45 प्लस प्लस इन्सेन्टिभहरू हुन्छ, अनि प्लस अर्को बाहिरको मार्केटिङहरू अलिअलि हेर्दाखेरि 10-20 extra।
Nice, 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 nice.
मैले पनि मेरो फोन चाहिँ मो फोन्सबाटै लिएको हो। भरपर्दो फोन चाहिएमा मो फोन सम्झिनु नबिर्सिनु होला। डम्बर दाई, मेरो फेभरेट दाई।
डम्बर दाइले आज स्टिल
डम्बर दाईको अकुपेसन गेस गर तिमी ल प्लिज।
दाइ हो दाइ, त्यही दाइले कुन के अरे, कुन कुन अघि भन्नुभएको थियो अरे, के अरे गोठालो रिजोर्टमा दाइले म्यानेजर हो क्या जस्तो लाग्यो, management.
दाईको अकुपेसन गेस गर। गोठालो रिजोर्ट। रङ रङ रङ, उहाँ हुनुहुन्छ भेट भेट
What vet doctor?
Doctor.
ओ ल सही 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 दाइ,
टेक्निसियन, टेक्निसियन, टेक्निसियन। अब जस्ट नर्मली बोलीमा सबले डक्टर भन्छ, भन्नु चाहिँ टेक्निसियन हो।
ए प्लिज डम्बर दाई आफ्नो इन्ट्रोडक्सन दिनु।
मेरो अब नाम भनिहाल्नुभयो हजुरले नै,
तर दाइ गुड यार, गुड गुड एकदम बवाल।
डम्बर हो। अनि हाम्रो चाहिँ भेटनरी चाहिँ यहीँ बौद्ध पिपल बोर्डमा छ। मेरो चाहिँ प्रायः जस्तो ट्रिटमेन्टहरू, पप्पी सेलहरू, डग फुडहरू सेल हुन्छ। अब जागिर भन्दा नि व्यापारै हो मेरो नि।
ए कति कमाउनुहुन्छ मन्थली तपाईँ?
ए
व्यापार त ठिक ठिकै हुन्छ, बस्ने भने 30-40 हजार हो। व्यापार चाहिँ सब
आमामामामामामा।
नाइस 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 दाइ, नाइस, बवाल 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 दाइ यार।
डम्बर दाईको लागि एकचोटि ताली सबैजनाले।
प्लिज प्लिज प्लिज, वाह वाह दाइ, मजा आयो, मजा आयो त यार।
Kalyan Rai, Rolpa Lounge Bar and Guest House.
ये spaghetti
Normally I don't invest.
दिन्छ अरे भाइ, खतरा थियो।
दामी दिएको थिएन त भाइको पर्फर्मेन्स कस्तो लाग्यो तिमीलाई है?
बवाल छ, बवाल छ, बवाल, बवाल लाग्यो दाइ, बवाल लाग्यो।
Please Kalyan Rai, introduce yourself.
Hello, my name is Kalyan Rai and I work as a VE video editor, which earns me around 20K per month, and with external source it's around 30 to 40K, and त्यो external source पनि फेरि अब if I'm interested then only.
नभए चाहिँ
ए, पारा छ है, पारा छ है मान्छे।
Big big shout out to Kalyan Rai, the OG editor, the videographer.
Kalyan, come on, man. OG editor, come on, come on.
Please भाइ,
Bye.
Thank you मेरो दाइ।
भाइको नाम अनि अलिकति आफ्नो इन्ट्रो।
मेरो नाम चाहिँ सुशान्त बडाल हो। म अहिले ब्याचलर पढ्दैछु, ब्याचलर फर्स्ट सेममा छु। अनि म कलेज सकाएर बेलुका एउटा स्टुडेन्टलाई 1.5 घन्टा होम ट्युसन पढाउँछु अनि मन्थली 10K कमाउँछु।
Yeah.
यति सानो उमेरमा चाहिँ काम गर्नु चाहिँ किन मन लाग्यो?
काम गर्न मन लाग्यो भन्दा नि अफर आएको हो, अनि मैले एक्सेप्ट गरेँ हो।
ट्यालेन्टेड रहेछ भनेपछि,
ट्यालेन्टेड देख्दै भने नि मैले दाइ।
ट्यालेन्टेड रहेछ। होम ट्युसन भनेको
IT त गर्दैनौ?
IT नै पढ।
ए हो कि क्या हो? यसको लागि एक पोइन्ट बेसी हो कि क्या हो? सो हामीसँग बिजनेस ओनरहरूले उहाँहरूको गुडिज पनि ल्याउनु भएको छ, गिफ्ट पनि ल्याउनु भएको छ। सो सुरुमा आउनु हुँदैछ चस्मा घर। चस्मा घरले के ल्याउनु भएको छ प्लिज भनिदिनु होला।
अब चस्मा घरबाटै भएपछि त अभियसली चस्मा नै छ क्रिजनजीको लागि।
ए, thank you, thank you, thank you, thank you sir, thank you, please. एकदम एकदम एकदम
खै हेरिदिउँ त, हेरिदिउँ त, हेरिदिउँ।
लगाइदिन्छु म, लगाइदिन्छु। ए भाइ, कस्तो दिएको छ?
अनि मोफोन्सले ल्याउनु भएको छ गिफ्ट, प्लिज भनिदिनु होला।
यो चाहिँ हाम्रो विनर, के अरे, सबैले विनरलाई नै दिन्छ नर्मली चाहिँ होइन। अब योपालि चाहिँ हामीले स्ट्रगलरलाई, जो चाहिँ अब भाइ
ओहो, दिल छुलिया भाइ, दिल छुलिया।
Thank you होइन, सबैजनालाई पनि आउनुभएकोमा।
Yeah, come on, come on, come on, come on, come on, come on, come on. Hey, nice, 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 nice.
Thank you so much मोफोन्स, तपाईँले भाइको दिन बनाइदिनु भयो, thank you so much. अनि तपाईँहरूलाई पपीहरू चाहिए, सेवा चाहिएमा चाहिँ हाम्रो डम्बर दाई, डम्बर दाई, डम्बर दाई, डम्बर दाई।
Dambar Dai! Let's go!
आजलाई यति नै। Krijan, how was the shoot?
Babal Dai, Babal. Thank you, thank you for having me, Rinbang Dai. Please, यार.
Thank you, thank you, thank you. आइदिएकोमा खुसी लाग्यो।
Please, एकदम, एकदम, एकदम.
अनि सबैजनाले गएर क्रिजनको नयाँ सङ कोही अर्को सुनिदिनु होला।
Let's go!
के सम्झिन्छौ तिमी मलाई, मैले सम्झिने जसरी? के गर्छु माया तिमी मलाई, मैले गर्ने तिमीलाई जसरी? बरु भने हुन्छ तिमी पर्खिदिन म, साँचो होइन भने माया।
Thank you, thank you सबैजनालाई, thank you डम्बर दाई, what a lovely person you are.
Thank you, thank you. Thank you, thank you. Thank you, brother. Thank you so much, यार. Hey, please, please.
मेरो भाइ, नाइस जब,
Brother, यार.
दामी गर्नु भएन, दामी गर्नु भयो तपाईँले, होइन त?
लास्ट रमाइलो मान्छे त।
Nice, nice job.